नमस्ते साथीहरू, म चाहिँ यहाँ नयाँ बजार बालाजुभन्दा अलि वर नयाँ बजारसम्म आएको थिएँ। अनि त्यहाँबाट फेरि बालाजुबाट यता बाइपास आउँदाखेरि ड्राइभिङको हल्का भिडियो गरौँ भनेर भिडियो गरेको, तर त्यति राम्रो भिडियो त आएको छैन। तैपनि कस्तो भिडियो आउँछ भनेर मैले भिडियो रेकर्ड गरेको छु। तर यसको बाहिरको भ्यू पनि त्यति आएको छैन। खासै यहाँ बोलेर भिडियो गर्न मन थियो, तर त्यो माइकको प्रब्लमले गर्दाखेरि ड्राइभिङ गर्दै बोलेर भिडियो बनाउन सकिनँ। त्यसको लागि सरी भन्न चाहन्छु साथीहरूलाई। नेक्स्ट टाइम यस्तो भिडियो बनाउँदाखेरि माइक पनि रेडी गरेर भिडियो बनाउने छु। यसको बाहिरको पनि सिन लिन पाएको भएदेखि अलि राम्रो हुन्थ्यो, तर त्यस्तो लिन सकिनँ। तैपनि आफ्नो भिडियो मात्र भए पनि रेकर्ड गरेको छु। धेरै लामो छैन, यो लगभग 4-5 मिनट जतिको होला। साथीहरूले झर्को नमानी हेरिदिनु होला। तर मैले यो मेरो साउन्ड चाहिँ पछि रेकर्ड गरेको हो। नेक्स्ट टाइम त्यस्तो कुनै भिडियो यस्तो रेकर्डिङ गरेँ भने म आफ्नै साउन्ड राखेर माइकबाट बोलेर भिडियो लिनेछु। तर यो अहिलेको चाहिँ यत्तिकै भयो। साथीहरूले कस्तो छ हेरेर कमेन्ट गर्नुहोला। र यो मैले भिडियो खिचिरहँदाखेरि गाडीभित्र सानो म्युजिक बजिरहेको थियो। यो म्युजिक चाहिँ मैले म्युट गर्न पर्यो, किनभनेदेखि यो भिडियोमा रेकर्डिङ भएको बेला बजेको गीतसहित राख्दाखेरि युट्युबले कपिराइट लगाउँदो रहेछ। त्यसैले कपिराइट लगाउनुभन्दा बरु मैले भिडियो नै म्युट गरिदिएँ र पछि आफ्नो पछि रेकर्ड गरेर राखेको हो। यो चाहिँ बालाजुदेखि बाइसधारा हुँदै बाइपास नेपालटारसम्म आउँदाको भिडियो राखेको हो। यो मोबाइल स्ट्यान्डमा राखेको भएर मैले मुभ गर्न सकिनँ, त्यसैले एकौरो भिडियो मात्रै छ यसमा। साथीहरूले झर्को नमानिकन हेरिदिनु होला। र हेरेर के कस्तो छ प्रतिक्रिया पनि राखिदिनु भएदेखि म साह्रै आभारी हुने थिएँ। साथै भिडियो जे जस्तो भए पनि बिस्तारै अपग्रेड गराउँदै जानेछु। र यो भिडियो हेरेपछि या जो पनि साथीहरूले सानो सपोर्ट गरेर सब्सक्राइब पनि गरिदिनु होला। जो पनि साथीहरूले सब्सक्राइब गरिदिनुहुन्छ अनि लाइक पनि गरिदिनु होला।
मैले यो भिडियोमा ब्याकग्राउन्डमा राम्रै गीत बजाएर रेकर्ड गरेको थिएँ, तर त्यो भिडियो सहित होइन, त्यो रेकर्ड त्यो गीतसहित यो भिडियो रेकर्डिङमा राखेर युट्युबमा अपलोड गर्दाखेरि कपिराइट लाग्यो। त्यसैले मैले त्यो भिडियोमा बजेको गीतलाई म्युट गर्न पर्यो। अलि यो काठमाडौँको रोडमा हिँड्दाखेरि अलि ट्राफिक पनि बढी भएको हुनाले भिडियो खिच्दै बोल्दै हिँड्दाखेरि अलि ट्राफिकले गर्दाखेरि अलि असहज नै हुँदो रहेछ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र सब्सक्राइब पनि गरेर जानुहोला, लाइक पनि गर्नुहोला, हुन्छ भने सकेसम्म कमेन्ट पनि गरिदिनु होला। धन्यवाद। नमस्ते फ्रेन्ड।